नेपालकै चर्चित reality show comedy champion season 3 को उत्कृष्ट 10 प्रतियोगीहरू छनौट हुँदा सोमा रहेको चर्चित प्रतियोगीहरूमध्ये केही प्रतियोगीहरू सोबाट बाहिरिए। ती मध्ये सर्वाधिक चर्चित प्रतियोगीहरू समेत थियो, त्यो हो कर्मा सिंह लामा र रूपेश गौतम। जुन प्रतियोगीहरूले उत्कृष्ट सोह्रको प्रस्तुतिको क्रममा निर्णायकहरूबाट गोल्डेन भोट समेत पाएका थिए, तिनै प्रतियोगीहरू उत्कृष्ट 10मा अटाउन नसकिएपछि अहिले धेरै दर्शकहरूले विभिन्न टीका टिप्पणी समेत गर्दै आइरहेका छन्।
बेरोजगारी भएको बेला यसो पैसा मगाउँ न त भनेर बाउलाई फोन गरेको, बाउ रहेछ भुक्कड। सपना थियो क्या, धनी बन्छु, अम्बानी जस्तो बन्छु भन्ने। तर बाउको सपना पुरा भएन, म चाहिँ अम्बानीको छोरो जस्तै बने, मोटो।
उत्कृष्ट सोह्रको प्रस्तुतिमा निर्णायकहरूबाट गोल्डेन भोट पाएर पनि सोबाट बाहिरिएका प्रतियोगी हुन् रूपेश गौतम। उनले उत्कृष्ट सोह्रमा कुरियर बोयको क्यारेक्टरमा प्रस्तुति दिएर राजनीतिकदेखि सामाजिक विकृतिबारे कडा व्यङ्ग्य गरेका थिए। उनको त्यो प्रस्तुतिमाथि सोका तिनैजना निर्णायकहरूले गोल्डेन भोट दिएका थिए। निर्णायकहरूबाट गोल्डेन भोट प्राप्त गर्दै उनको खातामा 75% भोट पुगेको थियो। बाँकी रहेको दर्शक भोट 25% मात्र उनको भोटमा जोडिनु पर्ने थियो, जसले गर्दा उनी सोबाट बाहिरिन सक्ने सम्भावना पनि थिएनन्। तर रूपेशले दर्शकबाट निकै कम भोट पाएको अनुमान लगाएको छ। उनी काभ्रे पलाञ्चोक निवासी हुन्। उनी यस सिजनको फिजिकल अडिसनमा गोल्डेन की पाउने चौथो प्रतियोगी समेत हुन्, तर उनी प्रतियोगी सोबाट बाहिरिएका हुन्।
डेलिभरी गर्ने क्रममा एकचोटि एउटा दिदीले मलाई मेकअप सेट अर्डर गर्नुभएको थियो, पुऱ्याउन गएको। ट्याक्क ढोका खोलेर ओहो भाइ पो, दिदी मैले त चिनेन नि भनेको, उतिखेर मेकअप सेटबाट फाउन्डेसन झिकेर दल्न थाल्नुभयो। दलेपछि बल्ल चिने, रिमा दिदी हुनुहुँदो रहेछ।
त्यस्तै उत्कृष्ट सोह्रमा निर्णायकहरूबाट गोल्डेन भोट पाएर पनि सोबाट आउट भएका अर्को प्रतियोगी हुन् कर्मसिंह लामा। उनले उत्कृष्ट सोह्रमा सामाजिक विकृति बेरोजगार सुपरम्यान क्यारेक्टरमा व्यङ्ग्य गरेका थिए। उनको प्रस्तुतिमाथि सोका निर्णायक मनोज गजरेलले गोल्डेन भोट दिएका थिए। सुपर 30मा निर्णायकहरूबाट गोल्डेन बर्जर प्राप्त गर्दै थप चर्चामा आएका कर्माले उत्कृष्ट सोह्रमा 25% भोट निर्णायकहरूबाट प्राप्त गरेका थिए। तर पनि उनी अन्य प्रतियोगीहरूले उछिनेपछि उनको यात्रा टुङ्गिएको देखिन्छन्।
कस्तो जिन्दगी पायो यो, न त काम पाइरहेछ, जसले नि हेपिरहेछ। यो तनाव देखेर चाहिँ मैले यति रक्सी खाएँ नि, यति रक्सी खाएँ, अहिले मैले रक्सी खाने भट्टीमा जालो लागिरहेछ, अर्थात् ऋण लागिरहेछ।
आदरणीय दर्शक श्रोतावृन्द, तपाईंहरूलाई यी चर्चित दुई कमेडियनहरूको कमेडी कस्तो लाग्छ? तपाईंहरूको प्रतिक्रिया पनि कमेन्ट मार्फत दिनुहोला। भिडियो मन परेमा भिडियोलाई एक लाइक र एक सेयर पनि गर्न नबिर्सनुहोला। यस्तै अन्य जानकारीको लागि भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्।